नमस्ते साथीहरू, गुड मर्निङ। आज चाहिँ म यहाँ सुन्दरी जलको जङ्गलमा सुन्दरी माई मन्दिर घुम्न आएको। बाटो यस्तो रहेछ हेर्नुहोस्, मोटर बाटो। यहाँनिर चाहिँ अलिकति रुखमा गुराँस फुलेको देखेर यहाँ गुराँसको चाहिँ यहाँ भिडियो खिचौँ भनेर झरेँ, हेरेर साथ दिनु होला। यो चाहिँ गुराँसको फुल, ओ राम्रो रहेछ, गुराँसै गुराँसले भरिएको जङ्गल। आज भ्रमण गर्ने मेरो पालो आएको रहेछ, त्यही भएर। आमामा, यहाँबाट त कस्तो पर रहेछ नि, आबाबाबा, खोल्सा चाहिँ ऊ तल। आमामामा, यस्तो डर लाग्ने भिड पो रहेछ यहाँ त। गुराँस फुलेर रातै भएको रहेछ गुराँसे जङ्गल। ए यो माथि जङ्गल, पुरै पहाड, जङ्गलै जङ्गल। सुन्दरी माई मन्दिर दर्शन गर्न आउने दर्शालु भक्तजनहरूको लागि राम्रो ठाउँ रहेछ। हजुरहरू पनि आउनुहोला सुन्दरी माई मन्दिर, सुन्दरी जल। अहिले त बाटो राम्रो बनाएको सुविधा छ, अहिले त गाडी यहाँ मन्दिरको छेउसम्मै आउँदो रहेछ। अनि हामी पनि आज यहाँ घुम्न आएको। आमा, माछा त टन्नै रहेछ यार, माछाहरू पनि टन्नै रहेछ। आमा, राम्रो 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 माछाहरू, सुन्दरी माई मन्दिरको माछा। आमा, असला माछा हो क्या यिनीहरू त यार। माछा त टन्नै रहेछ। यस्तो ठाउँ रहेछ हेर्नुहोस्। ए झरना झरना झर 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 झर। यहाँ माथि मन्दिर, सुन्दरी माई मन्दिर घुम्न आउनु होला। हामी त आयौँ, हजुरहरू पनि आउनु होला। यो हो सुन्दरी माई मन्दिरको यता सुन्दरी माई मन्दिर यहाँ माथि। म चाहिँ यहाँ तल खोलामा माछा हेर्न लागेको, माछा टन्नै रहेछ, माछा हेर्न आएको सुन्दरी माई मन्दिर। ल अब हामी माथि मन्दिर, यहाँको आकृतिहरू पनि अनौठो अनौठो किसिमको के, पुरै भगवानको रूपहरू भएको। ए यता माथि बाटो, त्यो बाटोबाट चाहिँ आउने हो। हामी त आइसक्यौँ। अहिले त त्यति प्याक नहुँदो रहेछ। भोलि पर्सि के अरे, भोलि पर्सि भने पर्सि शनिबार चाहिँ एकदम प्याक। शनिबार चाहिँ अब घुम्न आउने भक्तजनहरू धेरै हुन्छ। यो चाहिँ जङ्गलको बिचमा, एकदम जङ्गलको अनकन्ठ ठाउँमा भित्र रहेछ। आन्टी हजुर दर्शन गर्नुभयो?
हजुर, यहाँ त भयो, माथि बिर्स्यो पहिला आइपुग्यो।
हजुर ए माथि, ल हस्। हजुर कहाँबाट आउनुभएको?
जानुपर्छ हामी।
हजुर थानकोटबाट? ए घुम्न आउनुभयो आज? ए ल हस् धन्यवाद। ल हस् धन्यवाद।
ल ल, बाबुले पनि धन्यवाद है।
माछा पनि रहेछ यहाँ त, कत्रो कत्रो माछा रहेछ नि हेर्नु न है। आमा टन्न रहेछ माछा त।
त्यो खण्डो।
अन्ठानले फुर्काएर उभिनु
बन्द हुनेछ।
अन्ठ्याउने होला।
खन्ना।
माछा त कडा रहेछ यहाँ त। हजुर ट्राउट माछा जस्तै रहेछ। हजुर
पानीले ढुङ्गा खाएर कस्तो कस्तो आकार बनाएको छ।
अँ परै पुरै भगवान्हरूको स्वरूप जस्तो क्या है, एकदम खतरा बनाएको छ। ढुङ्गाको स्वरूपहरू पनि अनौठो खालको क्या। अब म चाहिँ मन्दिरको छेउछेउ आइपुगिसकेँ। माछा पनि हेरेँ, माछा चाहिँ टन्नै रहेछ माछा त। ए अङ्कलहरू उता परको अङ्कलहरू चाहिँ थानकोटबाट आउनुभयो अरे, ग्रुपहरू मिलेर घुम्नको लागि। यस्तो रहेछ।
सुन्दरी माई भने यही हो।
हजुर सुन्दर सुन्दर।
हजुर नमस्ते, हजुर नमस्ते।